सो हेलो एभ्रिवान, नमस्ते सबैजनाले। छक्का पन्जा 1 2 3 4 चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको चाहिँ एकदमै पपुलर फ्रेन्चाइज हो है। यस छक्का पन्जा फ्रेन्चाइज 1 2 3 4 एकदमै पपुलर भएको थियो है। अडियन्सहरूले चाहिँ राम्रो सपोर्ट गर्नुभएको थियो है। 1 2 3 4 नै नेपालको पपुलर मुभिजमा चाहिँ परिरहेको छ कि। यस मलाई पनि राम्रो लागेको मुभिज हो है। कमेडी जेनरामा बनेको मुभिज छक्का पन्जा 1 2 3 4 एकदमै पपुलर भएको थियो है। छक्का पन्जा 5 पनि यही असोज 24 गते रिलिज हुँदैछ, जुनसँग चाहिँ हाम्रो विराज भट्टको मुभी बाह्र गाउँ अनि जितु नेपालको मुभी ज्वाइँसाब पनि एकै दिन रिलिज हुँदैछ। नेपाली मुभी इन्डस्ट्रीबाट चाहिँ तिन तिनवटा मुभी यही दसैँमा चाहिँ रिलिज हुँदैछ है। सो हजुरहरू चाहिँ कुन मुभीको लागि एक्साइटेड हुनुहुन्छ नि कमेन्ट गर्नु होला है त। यसमा छक्का पन्जा 5को लागि पनि एकदमै धेरै एक्साइटेड छु। कमेडी जेनरमा बनेको मुभी जति बेला हलमा लाग्छ त्यति बेला अडियन्सहरूले चाहिँ राम्रै सपोर्ट गर्नुहुन्छ, किनभने बुढापाका सानोहरू सबै मान्छेले हेर्ने लागेको हुन्छ कि मुभिजहरू। यस सिरियसली नै। सो छक्का पन्जा 5को लागि पनि म धेरैभन्दा धेरै एक्साइटेड छु है त। यस सो छक्का पन्जा 1 2 3 4को बारेमा मैले केही चर्चै गरेन, एकदमै पपुलर भएको मुभिजहरू हो। यस छक्का पन्जा 5को दुईवटा गीत चाहिँ आउट भइसकेको छ। योभन्दा पहिले चाहिँ बिहे भएको छैन भन्ने गीत आउट भएको थियो। अहिले रिसेन्टलीको टाइममा चाहिँ ब्रेकअप सङ भनेर चाहिँ आउट भएको छ। यस सिङ्गर चाहिँ बबुल गिरी हो, जसले चाहिँ अलरेडी छक्का पन्जा 4मा आफ्नो आवाज दिइसक्नु भएको छ। यस सिरुपाते जुङ्गामा भन्ने गीत एकदमै पपुलर भएको थियो। अहिले छक्का पन्जा 5मा पनि उहाँले नै आवाज दिनुभएको छ। यस गीत हेर्दा चाहिँ मलाई ठिकठाक नै लाग्यो। स्पेसल्ली चाहिँ ब्रेकअप भएकोहरूलाई चाहिँ धेरै नै राम्रो लाग्यो जस्तो छ मलाई चाहिँ। यस अहिले टिकटक फेसबुकमा चाहिँ एकदमै पपुलर भएको छ, मेमहरू बनिरहेको छ, आफ्नो एक्सलाई डेडिकेसन गरेर भिडियोजहरू बनाउनु भएको छ धेरैले चाहिँ है। यस जसको ब्रेकअप भयो उसलाई चाहिँ एकदमै मेल खान गएको छ। यस मेरो चाहिँ ब्रेकअप पनि भएको छैन, लभ पनि परेको छैन।
कसैले पत्ताइ पो पर्छ।
एनिवे गाइज, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो नि कमेन्ट गर्नु होला है त। यस डिरेक्टर दिपा श्री निरौलाको डिरेक्सनमा बनेको मुभी स्पेसल एपिरियन्समा चाहिँ मेक्सम गौडेल, सुरवीर पण्डित, रामेश्वर केसी स्पेसल एपिरियन्समा देख्न सक्छौ। यस यही असोज 24 गते रिलिज हुन लागेको मुभी म्युजिक भिडियो पनि मलाई ठिकठाक लाग्यो है। दीपक राज गिरी, वर्षा शिवाकोटीलाई पनि हामीले देख्न सक्छौँ। मेन त म दीपक राज गिरी भन्दा पनि केदार घिमिरेको लागि चाहिँ म एकदमै धेरै एक्साइटेड छु। यो मुभीको मेन भनेको चाहिँ केदार घिमिरे जस्तो मलाई लाग्छ। यस केदार घिमिरे नभएको भए सायद अडियन्सहरूले सपोर्ट गर्नुहुन्थेन जस्तो चाहिँ मलाई लाग्छ। म दीपक राज गिरीको लागि त्यस्तो बढी एक्साइटेड चाहिँ छैन है। दीपक राज गिरी मात्रै भएको भए सो अडियन्सहरू चाहिँ कम नै हेर्न जानुहुन्थ्यो होला। केदार घिमिरे चाहिँ यो मुभीको हुन्छ नि पिलर नै हो जस्तो मलाई लाग्छ। यस केदार घिमिरे, दीपक राज गिरी, दिपाश्री निरौला, वर्षा शिवाकोटीलाई चाहिँ हामीले यो मुभीमा देख्न सक्छौँ है। सो मुभीको म्युजिक भिडियोको बारेमा मैले धेरै चर्चा गरिनँ। यस वर्षा शिवाकोटी अनि दीपक राज गिरीलाई पनि हामीले देख्न सक्छौँ। यस बबुल गिरीले आफ्नो आवाज दिनुभएको छ। लास्टमा डिरेक्टर एक्ट्रेस दिपाश्री निरौलाले पनि आफ्नो आवाज दिनुभएको छ। यस मलाई त्यस्तो खतरा चाहिँ लागेन। दिपाश्री निरौलाको त्यो आवाज सुनिसकेपछि म पनि सिङ्गर बन्ने कन्फिडेन्ट जागेर आयो मलाई। यस म्युजिक भिडियो एकदमै राम्रो क्वालिटीमा बनेको छ, एकदमै राम्रो छ। होप मुभी पनि राम्रो नै होस् है, किनभने मुभीसँग जुझ्नलाई अझ दुई दुईवटा एकदमै हुन्छ नि हाइप छोडिसकेको मुभी। यस बाह्र गाउँको टिजर आउट भइसकेपछि अडियन्सहरू एकदमै धेरै एक्साइटेड छन्। गीत पनि आउट भइसकेको छ बाह्र गाउँको, अडियन्सहरू एकदमै खुलेर सपोर्ट गर्न रेडी छन्। यस सो यस जितु नेपालको ज्वाइँसाबको टिजर म्युजिक भिडियो पनि आउट भएको छ, राम्रो नै छाप छोडिसकेको छ। यस तिनवटा मुभीमा अब के के हुन्छ अब मुभी रिलिज भइसकेपछि थाहा हुन्छ। यस छक्का पन्जा 5को टिजर ट्रेलर केही पनि आएको छैन, आयो भने चाहिँ स्योरली नै रिभ्यू दिनेछु। यस च्यानलमा जो जो नयाँ हुनुहुन्छ लाइक सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनुहोला। हामी अर्को भिडियोमा स्योर भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई, जय नेपाल।